माउन्ट एभरेस्ट, सगरमाथा कि चोमोलुङ वा चोमोलुङमा? धेरैलाई यो प्रश्न अचम्म लाग्छ। यो स्वाभाविक पनि हो, किनकि माउन्ट एभरेस्ट वा सगरमाथा भनेर भन्न थालिएको धेरै दशक बितिसक्यो, करिब 70 वर्षभन्दा बढी नै भइसक्यो। यो बीचमा धेरै पुस्ताहरू बितेर गए। अब त हामीलाई भन्न पनि यो बानी नै परिसक्यो। तर सत्य खोज्दै जाँदा यो चुचुरोको नाम चोमोलुङ हो वा चोमोलुङमा नै हो। यस चुचुरोको फेदीतिर सदियौँदेखि बसोबास गर्ने किराँतीहरू र शेर्पाहरूले यस चुचुरोलाई देखेदेखि नै चोमोलुङ वा चोमोलुङमा भन्ने गरेका हुन् र आजपर्यन्त उनीहरू भन्छन् पनि। यस चोमोलुङलाई देख्ने प्रथम व्यक्ति न त खैरे बेलायतीहरू हुन्, न त बाबुराम आचार्यहरू नै हुन्। उनीहरूले त केवल आफ्नो अनुकूलको भाष्य मात्र प्रयोग गरेका हुन्। इतिहासकारहरूले पनि यसलाई जानेर पनि लुकाएका छन् र अझ उनीहरू भन्छन् चोमोलुङ अथवा चोमोलुङमा भनेको त तिब्बती भाषाबाट पो आएको हो भनेर। त्यो पहाड, त्यो माटो, त्यो हावा, त्यो पानीसँग कुनै साइनो नभएकाहरूलाई के वास्ता भएर त्यो यसको विगत के हो, त्यसको इतिहास के हो भन्ने कुरा आफ्नो अनुकूलतामा लेख्न र बोल्न पाए भयो। जर्ज एभरेस्टहरूले वा बाबुराम आचार्यहरूले सुन्नु र देख्नुभन्दा सदियौँ वर्ष पहिला नै त्यस चुचुरोको फेदीतिर बस्ने आदिवासी किराँतहरूले त्यस चुचुरो देखेका हुन् र नाम राखेका हुन् चोमोलुङ वा चोमोलुङमा। यहाँ चोमोलुङ वा चोमोलुङमा भन्दाखेरि कतिलाई यो फरक लाग्न सक्छ, तर यसको अर्थ एउटै हो। किराँती भाषामा चाहिँ नामको पछाडि, कुनै संज्ञाको पछाडि मा जोड्नु भनेको त्यो चाहिँ स्त्रीलिङ्ग भनेर बुझ्नुपर्छ। र यो किराँत सभ्यतासँग जोडिएको एउटा महत्त्वपूर्ण चुचुरो हो। किराँत सभ्यता भनेको फेरि यही नेपालकै, यही माटोको मौलिक, पुरानो र जिउँदो सभ्यता हो। यो अब एक जातिको मात्र पेवा होइन, यो सबैको साझा सम्पत्ति हो। तसर्थ अब उक्त चुचुरोलाई चोमोलुङ नै भनौँ वा चोमोलुङमा नै भनौँ। हस् त, धन्यवाद।